मध्यरातमै निवासबाट पक्राउ परे दुर्गा प्रसाईं, के भन्छ प्रहरी? देउवा, दाहाल र खड्काको सम्पत्ति छानबिन गर्ने बाटो खुल्यो। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई दिएको मृत्युदण्डको सजायमा मोहम्मद युनुसले के भन्छन् त यस विषयमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। काङ्ग्रेसको महाधिवेशन विवाद, केन्द्रीय समितिको बहुमतबाटै महाधिवेशन धकेल्ने जोडबलमा देखिएका छन् सभापति देउवा लगायतका अरू केही नेताहरू। यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। एमालेको शोक जोगाउनको लागि महेश बस्नेत मात्रै एउटा दरिलो नेता भएको खुलासा। मध्यरातमा पक्राउ परेपछि काठमाडौँको सुरक्षा संयन्त्र कडा पारिएको छ। के भन्छ काठमाडौँ प्रहरी, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। प्रधानमन्त्रीले बोलाउँदा पनि उपत्यकाका मेयर सङ्घबाट गएनन् बालेन्द्र शाह, के भन्छन् बालेन शाह, यस विषयमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल लाइभ खबर मिडियामा। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नछुटाउनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ परेका छन्। आगामी मङ्सिर 7 गते देश नै ठप्प पार्ने गरी आन्दोलनको चेतावनी दिइरहेका प्रसाईलाई प्रहरीले उनकै निवासबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार प्रसाईलाई परिसरमा ल्याइएको छ। उनीमाथि शान्ति सुरक्षा खलल पुर्याएको आरोप भने लागिरहेको छ। पछिल्लो समयमा नागरिकलाई सार्वजनिक रूपमा शान्ति भङ्ग गरेको र कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ के हो त्यसको अनुसन्धान गर्नका लागि प्रहरीले पक्राउ गरेको बुझिएको छ। हिजो दिउँसो मात्र प्रसाईलाई सिंहदरबार सर्वोच्च अदालतमा कसरी आगो लाग्यो, 75 जनाको ज्यान कसरी गयो, मल्ल होटल अगाडि गाडीभित्रै बसेर कसले कुरा भए भनेर प्रधानमन्त्रीलाई समेत प्रश्न गरिएको थियो। बानेश्वरको एक घरमा छतबाट बसेर जेनजी आन्दोलनको अपरेसन गरिएको थियो भनेर विशेष भिडियो सार्वजनिक गरिएको थियो। त्यसै आधारमा पनि प्रसाईलाई पक्राउ गरेको बुझिएको छ। दुर्गा प्रसाईलाई केही छानबिनपछि छोडिने कुरा बाहिर खुल्न आएको छ। पूर्व प्रधानमन्त्री दुई शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न बाटो खुला भएको छ। उनीहरूको घरमा भेटिएको जलेको नोट र खरानीमा रहेको अवशेषलाई परीक्षण गरेपछि अनुसन्धान गर्ने बाटो खुला भएको हो। साथै ऊर्जा मन्त्री दीपक खड्कालाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा थप अनुसन्धान अघि बढाउन बाटो खुला भएको सम्पत्ति शुद्धिकरण विभागले जानकारी दिएको छ। देउवा, दाहाल र खड्काको घरमा विभागको टोली पुगेर मुजुल्का गरेकोले थप अनुसन्धानको प्रक्रिया अगाडि बढाउन लागि हो। विभागका अनुसार प्रश्नहरू तयार गर्ने र आम्दानीका स्रोतहरू पहिचान गरी काममा लागेका कारण आरोपितहरूलाई बयानका लागि बोलाउने भन्ने ढिलाइ हुनेछन्। उनीहरूको घरमा खरानी भएको अवशेषमा नेपाली र विदेशी मुद्रा भेटिएको पुष्टि भएपछि विभाग थप अनुसन्धानका लागि अघि बढेको बुझिएको छ। प्रधानमन्त्री सुशीला कार्की समेत फरेन्सिक रिपोर्टका आधारमा सम्पत्तिमाथि थप छानबिन गर्न विभागका महानिर्देशक गजेन्द्र ठाकुरलाई निर्देशन दिएकी छन्। यो विषयमा प्रधानमन्त्रीज्यूले चासो राखेर थप छानबिन गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयमा एक उच्च अधिकारीले भनेका छन्, भ्रष्टाचार, राजस्व छली अनि गैरकानुनी कार्यबाट आर्जित सम्पत्तिबारे विभागको 3 नेतालाई सम्पत्ति छानबिनमा लगिने बुझिएको छ। उनीहरूको सत्तामा रहँदा शक्तिको आडमा गैरकानुनी सम्पत्ति आर्जन गरेको विभागले बुझाइ पनि रहेको छ। गैरकानुनी कार्यबाट आर्जित रकमको स्रोतको समस्या हुने भएकाले त्यसलाई व्यवस्थापन गर्न विभिन्न गतिविधि र अवैध रूपमा लगानी समेत हुने भएकाले सरकारले त्यस्तो लगानीलाई निरुत्साहित गर्नको लागि देउवा, दाहाल र खड्काको घरमा जलेको नोटको स्रोत पनि नभएको जिकिरले विभागले जनाएको छ। तर विभागका अधिकारीले यो विषयमा बोल्न चाहन्नन्। देउवा, दाहाल र खड्काको सम्पत्ति छानबिन गर्ने बाटो खुला भएपछि विभागले अनुसन्धान अधिकृत तोकेर छानबिन गर्न थालेको छ। विभागले अनुसन्धान अधिकृत तोकेको देखायो, तर काम कति अघि बढायो भन्ने विषयमा भने हेर्न बाँकी छन्। प्रधानमन्त्री कार्यालय र ती अधिकारीले भनेका छन्, अधिकारीका महानिर्देशक ठाकुरले पनि कुनै पनि व्यक्ति विशेषलाई मात्र लक्ष्य गरेर भन्दा पनि कानुनले तोकेकै आधारमा अनुसन्धान हुँदै बताएका छन्। विभागमा परेका उजुरीबारे सबै बताउन सकिँदैन, अनुसन्धान गोप्य हुन्छ। जो कोही होस् कानुनले तोके अनुसार अनुसन्धान अघि बढ्छ। व्यक्ति होस् या कुनै संस्था, त्यस सबैलाई हामीहरू अनुसन्धानमा लैजानेछौँ। सम्पत्ति शुद्धिकरण गर्ने चक्रहरू चलिरहने हुँदा पुनः त्यो गैरकानुनी कार्यबाट आर्जित सम्पत्ति आपराधिक कार्यमा प्रयोग नहोस्, आपराधिक कार्य रोकियोस् भनी निवारणात्मक व्यवस्था अनुसार विभागले उनीहरूको सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत छानबिन अघि बढाएको हो। सरकारले संदिग्ध भनिएको घरबाट सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले खरानी सङ्कलन गरी चेकजाँचका लागि नेपाल प्रहरी फोरेन्सिक ल्याबमा पठाएको थियो। त्यसको रिपोर्ट हेर्दा केही दिन अगाडि मात्रै भेटिएको विभाग र CIB को टोली पुगेर तीन दलका शीर्ष नेता र निवर्तमान सांसद खड्काको घरमा पुगेर मुजुल्का उठाएको थियो। देउवा, दाहाल र खड्काको घरमा देखिएको भेटिएको नोटको फोरेन्सिक चेकजाँचको रिपोर्ट आएपछि प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाललाई समेत ब्रिफिङ गरिसकेको बुझिएको छ। विभागले आफ्नो काम गरिरहेको जनाएको छ। विभागको यो रिपोर्टपछि सम्पत्ति शुद्धिकरणमा सभापति देउवा अनि उनकी पत्नी आरजु राणा देउवा, दाहाल र खड्कामाथि अनुसन्धान गर्ने बाटो खुलेको छ। विभागको टोलीले नेपाली काङ्ग्रेसका सभापति देउवाको निवास बुढा नीलकण्ठ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट र नेकपा का संयोजक पुष्पकमल दाहाल र निवर्तमान ऊर्जा मन्त्री खड्काको निवास कुमलटारमा पुगेर मुजुल्का उठाएको थियो। ऊर्जा मन्त्री खड्काले दशकौं लागि त्यसको पैसा जलाएको स्वीकार गरेका थिए। देउवाले भने पैसा जलेको विषयलाई अस्वीकार गरेका छन्। भदौ 24 गते जेनजी आन्दोलनका नाममा भएको आगजनीका क्रममा देउवा, दाहाल र खड्काको घरमा पैसाको थुप्रो जलेको भन्दै केही भिडियो सार्वजनिक भएका थिए। त्यसलाई आधार मानेर सम्पत्ति शुद्धिकरण विभागले मुजुल्का उठाउँदा अनुसन्धान गरेर त्यो विषयमा छानबिन गरेको थियो। पछिल्लो समय जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित देउवाको घरमा डलर र नेपाली रुपैयाँ 1500 का नोटहरू जलेका टुक्राहरू भेटिएको विभागको दावी छ। केही व्यक्तिहरूले देउवाको घरमा पैसा राख्ने सुरुङ समेत भेटिएको दावी गरे पनि त्यसको पुष्टि भने भएको छैन। त्यसलाई देउवाका स्वकीय सचिव भानु देउवाले विज्ञप्ति जारी गरेर पैसा राख्ने सुरुङ नभएको, अन्डरग्राउन्डमा पानीको ट्याङ्की भएको दावी गरेका थिए। दाहाल निवासमा पैसा राख्न प्रयोग गरिने सेफहरू फोडिएको र भिडियोको सार्वजनिक समेत भएका थिए। दाहाल निवासमा पैसा राख्न प्रयोग गरिने सेफहरू फोडिएको भिडियो सार्वजनिक भएका थिए। विभागका एक अधिकृतले दिएको जानकारी अनुसार देउवा, दाहाल र खड्काको घरमा पुगेर मुजुल्का गर्दा डढेको नोटबाहेक केही भेटिएको थिएन, तर ओलीको घरमा भने पुस्तक मात्रै जलेको भनिएको थियो। विभागले ओलीको घरमा अवशेषलाई केही बताएको छैन, तर काङ्ग्रेस सभापति देउवा, उनकी पत्नी आरजु र पूर्व मन्त्री दीपक खड्कामाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान जारी छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा दम्पति र खड्कामाथि हालसम्म सम्पत्ति प्रमाण हेर्ने कामलाई तीव्र पारेको छ। गत असोज 5 गते विभागको टोलीले देउवा र खड्कामाथि निवास गएर अवलोकन गरी क्षति र सम्पत्ति मुजुल्का उठाएर ल्याएदेखि नै अनुसन्धान जारी गरेको थियो। त्यही क्रममा फरेन्सिक चेकजाँचका लागि पठाइएको सामग्रीलाई रिपोर्ट आइपुगेको थियो। उनीहरूको घरमा भेटिएको र जलेको पैसा बाहेक चौतर्फी प्रश्न उठेको र 2 साता अघि असोज 5 मा टोली खटाइएको थियो। टोलीले क्षतिको अवस्था र वस्तुगत स्थिति हेरेर मुजुल्का उठाएर लगेपछि त्यहाँको अवशेषलाई चेकजाँचका लागि नेपाल प्रहरीको ल्याबमा पठाइएको थियो। विभागले सामाजिक सञ्जालमा आएको फोटो भिडियोलाई प्रमाणको फरेन्सिक परीक्षणका लागि प्रहरीको पठाएको थियो। प्रधानमन्त्री कार्कीले असोज 9 गते राष्ट्रका लागि सम्बोधन गर्दै गर्दा प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा अस्वाभाविक रूपमा देखिएको नगद रकम सम्बन्धमा सरकारको सम्बन्धित निकायले पनि छानबिनको कारवाही सुरु गरिएको बताएकी थिइन्। पछिल्लो समयमा देउवा दम्पतिको घरमा करोडौं रुपियाँ जलेको रूपमा भेटिएको समेत प्रमाण भिडियोमा समेत सार्वजनिक गरिएको छ।